गुन्डाहरू लगाएर जग्गा धनी जो हकवाला छ उसको कन्सेप्टमा पिस्तोल राखेर, कुलेश्वरका गुन्डाहरू लगेर पिस्तोल राखेर, ए श्याम मैले यसलाई तँलाई जग्गा दिन सकिनँ, मेरो परिवार सिद्ध्याउने भयो यसले, म जे भए पनि परिवार जोगाउनु पर्छ।
यो त तपाईँले आरोप लागेको पनि हुनसक्छ नि भन्ने प्रसङ्ग राखेको।
म होइन, त्यो त तपाईँलाई म भन्दैछु त, पुलिस केसै भएको छ त। अपराध महाशाखाले समातेर घिसारेर लिएर आएर मुद्दै चलाएको छ त। त्यसमा सोमेन्द्र सिंह राठौरको टोलीले समातेर ल्याएर मुद्दै चलाएको छ। त्यो गरिसकेपछि अनि उसले जग्गा धनीले जग्गा मेरो भाइहरूलाई दिन्न भनिसकेपछि अब कुरा गर्नु पऱ्यो नि त। कुरा गर्न आउँदा कुलेश्वर बोलाए, कुलेश्वर बोलाएपछि नयाँ बस्तीबाट उठाएर मेट्रो कोलोनी लगेर किडन्याप गरेर लग्यो सर।
कसलाई?
मेरो भाइहरूलाई, मेरो भाइलाई, कान्छोलाई।
कसले किडन्याप गर्यो?
राजु खत्रीको टोलीले।
यो कुरा चाहिँ पुलिसमा दर्ता भएन?
त्यही त। अनि त्यहाँबाट त्यो किडन्याप गरेको ठाउँबाट उम्केपछि पुलिसमा फोन गर्यो। अपराध महाशाखामा हनुमान ढोकामा त्यतिखेर सोमेन्द्र सिंह राठौरको टोली इमिडिएट एक्सनमा गएर त्यहाँबाट जसमन गुरुङ लगायतका मान्छेहरूलाई समातेर लिएर आयो सर। लिएर आइसकेपछि भाइहरूलाई जाहेरी दिन लगाएर अपहरण मुद्दा दर्ता भयो। अब उनीहरूको विरुद्ध अपहरण मुद्दा चल्यो नि त। अब यसलाई प्यारलल के गर्ने भन्दा ऊ त फरार, जसमनलाई समातेको थियो सर। मुद्दा गुन्डाहरूको खिलाफमा आवाज ननिकाल्नु होला सर कसैले पनि। म यही इन्टरभ्यू मार्फत भन्छु, सुनवाई गर्ने कोही हुँदैन सर, कोही पनि हुँदैन। केन्द्रीय लेभलबाट दबाब आएर परिवार सिद्ध्याउने धम्की दिएर तपाईँको बयान फेरेर जसमनलाई बाहिर निकालिदिनु पर्यो हामीले।